Hello guys, good evening. आज चाहिँ म नानीहरूलाई स्पेसल सन्डे है डिनरमा चाहिँ आज म नानीहरूलाई घरमा होममेड आटाको थुक्पा बनाउँदैछु है, र तपाईहरुलाई म सेयर गर्छु ल। अनि तपाईहरुले कसरी बनाउनुहुन्छ र मैले कसरी बनाउँछु है, आफ्नो आफ्नो तरिका हुन्छ नि त बनाउने हो। अनि म चाहिँ चिकनको चाहिँ थुक्पा, चिकन थुक्पा विथ आटाको ल, मैदा खाँदैन हामी हो, मोमोमा चाहिँ फेरि मैदै मिठो हुन्छ है। र आज चाहिँ म नानीहरूलाई स्पेसल आटाको थुक्पा बनाइदिँदैछु र तपाईहरुलाई म सेयर गर्दैछु आटाको थुक्पा म कसरी बनाउँछु भनेर। ओके, हेर्दै गर्नुहोस् साथीहरू, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु। यहाँ चाहिँ मैले आटा गुनिसकेँ। अब यहाँ चाहिँ चिकन, अब यसलाई चाहिँ म आटाको
र साथीहरू अब चाहिँ म यहाँनिर चिकनलाई चाहिँ फ्राई गर्न गइरहेको छु। यो चाहिँ हो चिकन। अनि अब चाहिँ म यसलाई डिप फ्राई गर्न गइरहेको छु।
चिकनलाई चाहिँ मजाले फ्राई गरेर चाहिँ नि यसलाई चाहिँ मजाले भित्रभित्रसम्म पाक्नुपर्छ है। यसलाई चाहिँ म मजाले पकाउँदैछु साथीहरू, हेर्नुहोस् एकदम यसलाई चाहिँ मैले भित्रभित्रसम्म यसलाई फ्राई गर्दैछु है। यो चाहिँ मजाले पाक्नु पर्यो नि त। म चाहिँ यसरी बेल्छु हो यहाँ भनेको, यसलाई चाहिँ ठुल्ठुलो पातला बेल्नुपर्छ नि त। हेर्नुहोस्, आटाको थुक्पा हुन्छ
म यसरी बेलिसकेँ, हेर्नुहोस्। अब चाहिँ यसलाई म हल्का चाहिँ यसलाई म सेकाउने गर्छु। र साथीहरू यसरी नै म सेकाउँदै हल्का राख्छु है। अब चाहिँ मेरो यहाँनिर चिकन फ्राई भइसक्यो। र साथीहरू अब चाहिँ मैले यहाँनिर सब्जी पकाउन लागेको। अनि कराईमा अलिकति तेल हालेँ है। त्यसको बादमा चाहिँ मैले अघि काटेको यहाँ सब्जीहरू थियो। अनि यहाँ चाहिँ कोपी, गाजर, प्याज, खोर्सानी र अलिकति टमाटर है। अनि त्यसको बाद मैले थुक्पा पहिल्यै काटेर राखिसकेको छु। अनि अब तेल हालेपछि यसमा म चाहिँ लसुनलाई झान्छु है। लसुनको चाहिँ एकदम फ्लेभर दामी आउँछ नि त। अन्त त्यसको बाद म सब्जीहरू हालेर यसमा मजाले भुट्छु यसलाई म। अनि भुटिसकेपछि चाहिँ यसलाई मजाले भुटेर चाहिँ अब यो सब्जीहरू अलिक पाक्छ होइन। त्यसको बादमा चाहिँ यसलाई मजाले पकाउँछु, चलाउँछु चलाउँछु। त्यसको बादमा चाहिँ म यसमा अलिकति चाहिँ यो सोया सस पनि हालिदिन्छु है। यसले चाहिँ अलिकति फ्लेभर पनि राम्रो दिन्छ अनि कलर पनि। त्यसको बादमा फेरि म यसलाई चलाएको चलाएको गर्छु होइन। अन्त आफ्नो हिसाबले नुन पनि अब त्यही हिसाबले अब सुप कसरी हाल्नुहुन्छ है। अनि यहाँ चाहिँ म बोइल पानी हालेर चाहिँ यसलाई मजाले पहिला चाहिँ बोइल गर्छु। बोइल भइसकेपछि चाहिँ मैले काटेको थुक्पा हालेर चाहिँ यसलाई मजाले चलाएर पकाउने छु। हेर्नुहोस् यहाँ चाहिँ मजाले अब मैले काटेको थुक्पा हालेँ। त्यसको बादमा चाहिँ मैले यसलाई मजाले अब यसलाई पाक्नु दिनु पर्यो। यसमा हल्का त पाकेकै छ यो आँटा है, फेरि पनि यसलाई मैले मजाले सब्जीसँग मिक्स गरेर लु अब चाहिँ थुक्पा रेडी भइसक्यो।
चाहिँ मेरो है साथीहरू। अब म खानु लागेको अनि कस्तो भयो छोरीहरू? दामी, यता हेरेर भन न त, दामी भयो? यता हेर्नु न त, दामी भएछ। टेस्ट गर त। आटाको थुक्पा यो चाहिँ होममेड। अदु दामी। लु कस्तो भएछ दादा?
खाएकै छैन।
ए टेस्ट भन है, मन पर्यो।
मिठो।
ऊ चाहिँ बिसन्चो भएकोले गर्दा खानेकुरो राम्रो खाएकै थिएन, त्यही भएर चाहिँ खासमा मैले होममेड आटाको थुक्पा बनाइदिएको। ग्रिन भेजिटेबल पनि खानु जरुरी छ। हाम्रो बोजूले के खायो? हाम्रो बोजूले चाहिँ रोटी र सुप खायो। बोजूले रोटी र सुप खायो, किनभने बोजूले चाहिँ चिकन खाँदैन यो ब्रोइलरको। अन्त हामीले चाहिँ खानु लागेको, यिनीहरूले चाहिँ एकदम इन्जोय गर्दैछ।
हवस् त, अब म पनि नानीहरू सँगसँगै खानु लागेको। आटाको थुक्पा टेस्टी भएछ साथीहरू। Thank you for watching my video. Please like, share, comment down.